नमस्ते, आज पनि सधैँ चाहिँ JLPT N2 N3 लेभलमा नै प्रयोग हुने ग्रामर लिएर आएको छु। यसबारे आजको ग्रामर के छ, आउनुहोस् हामी सुरु गरौँ। JLPT N2 grammar दाके वा भन्ने छ। हामीले दाके भन्ने त धेरै पढिसकेका छौँ है। कम्तीमा यो त हैन, यति मात्र त, जति सकिन्छ गर्छु भन्ने भावमा प्रयोग हुन्छ। यति मात्र, कम्तीमा हैन, कुनै कुरा थप गर्न नसकिए पनि त्यो एक कुरा मात्र भए पनि गर्न चाहन्छु भन्ने भाव चाहिँ प्रकट गर्छ। यसले हामीले भिडियो पज गरेर हेर्नु होला, राम्रोसँगले पढ्नु होला है त। यसको स्ट्रक्चर के छ भने भर्बको डिक्सनरी फर्म दाके वा अनि फेरि भर्बको रु है। जस्तै हेर्नुहोस् त, ताबेरु दाके वा ताबेरु, खाने मात्र खान्छु है, खान सक्ने मात्र खान्छु, कम्तीमा खाने त खान्छु, यसरी भन्न सक्नु। ताबेरु दाके वा ताबेरु, खान सक्ने मात्र खान्छु। देकिरु दाके वा देकिरु हैन है। अब यसको युज प्रयोग हेरौँ त के भनेको छ हामीले यहाँ हेरौँ। कसैले कुनै कुरा गर्न सक्दैन वा गर्न मन छैन तर त्यो कामको न्यूनतम हदसम्म गर्न चाहन्छ भने भन्ने अर्थमा प्रयोग गर्न सकिन्छ। चाहिँ देकिरु हानिदे सुरु भन्ने भाव हुन्छ। सकिने दायराभित्र रहेर गर्ने भन्ने चाहिँ भाव आउँछ। हानि भनेको सकिने दायरा है त। भावनात्मक वा सम्झौता जनाउने शैलीमा पनि प्रयोग हुन्छ। भावनात्मक वा सम्झौता जनाउने शैलीमा पनि प्रयोग हुन्छ। आउनुहोस् हामी उदाहरण हेरौँ है त। सिकेन नो मायनी देकिरु दाके दौर्यो कुसिता भनेर भन्छ। परीक्षाको अघि जति सकिन्छ प्रयास गरेँ भनेको छ है। त्यस्तै 2 नम्बरमा हेरौँ, तासुके रारे नाइ केदो सिनपाई सुरु दाके वा सुरु यो। तासुके रारे नाइ केदो सिनपाई सुरु दाके वा सुरु यो है। म बचाउन त सक्दिनँ, सहयोगै गर्न त सक्दिनँ, तर चिन्ता त लिन्छु नि, त्यसबारेमा चिन्ता त लाग्छ नि भनेको हैन। कुनै घटना त्यस्तो हुन्छ नि, आफूले गर्न त नसक्ने तर चिन्ता लाग्ने। आसितानो मेन्सेचु नो तामे नि है जुनबी दाके वा सियौतो ओमौ, भोलिको के भयो त, भोलिको अन्तर्वार्तामा कम्तीमा तयारी त गर्न सोच्नेछु भन्ने खालको हामीले यसरी हुन्छ। यसमा धेरैवटा छ, दाके वा, दाके देमो, दाके नो कोतो वा आरु। ल हेर्नुहोस् त, यति धेरै कुराहरू छ है। दाके वा, दाके देमो, दाके नो कोतो वा आरु भन्ने कुराहरू छ। तुलना गरेर हेरौँ है त, यसको अर्थहरू हेरौँ है त के के आउँछ। सुरुमा छ दाके वा, कम्तीमा यो त जति सकिन्छ त्यति न्यूनतम प्रयास वा दृढता देखाउन भर्बको रु दाके वा अनि भर्बको रु नै आउँछ है। यो स्ट्रक्चर भयो हेर्नुहोस् है। आसिता नो सिकेन देखिरु दाके वा दौर्यो खुसिता भने भोलिको परीक्षाको लागि जति सकिन्छ प्रयास गरेँ, भोलि छ परीक्षा, आज जति सकिन्छ आज गरेँ है त। दाके देमो पनि छ हेर्नुहोस् है, त्यति मात्र भए पनि अलिक भए पनि राम्रो होस् भन्ने आशा र प्रोत्साहन दिनलाई प्रयोग गरिन्छ। त्यति मात्र भए पनि, त्यत्रो सबै त सकिँदैन तर जति सकिन्छ त्यति मात्रै भए पनि। दाके देमो के हो यो, आइनी इकु दाके देमो खारेवा योरोकोबु भनेको छ। भनेको मिल्न जानु मात्रै भए पनि ऊ खुसी हुन्छ। कसैलाई हुन्छ नि भेट्दाखेरि मात्रै पनि खुसी हुन्छ, हो यस्तो कुराहरूमा। दाकेनो कोतोवा आरु भनेर भनेको छ। हेर्नुहोस् त, गर्नुको परिणाम मेहनत अनुसारको परिणाम देखाउँछ, त्यो मूल्य छ, त्यति गर्नु फल देखिन्छ भन्ने अर्थमा प्रयोग हुन्छ। दाकेनो कोतोवा आरु, भर्बको ताफम र दाकेनो कोतोवा आरुको स्ट्रक्चर चाहिँ त्यो हुन्छ है त। गोखाको सिता ने दौरेको सिता दाकेनो कोतोवा आरु ने यसरी भन्न सकिन्छ। पास भएछौ नि है, मेहनत गरेकै परिणाम त हो, मेहनत गरेकै परिणाम हो त भनेर यसरी भन्न सकिन्छ। दाके वा भनेर यहाँ छ, कम्तीमा यो कुरा त गर्छु न्यूनतम दृढता देखाउँदा। दाके वा भने तपाईँको दाके देमो त्यति मात्र भए पनि हैन है, आशा र प्रोत्साहन त्यति मात्र भए पनि गर्ने भन्ने कुरा हो भने दाकेनो कोतोवा आरु भनेको त्यति गरेको परिणाम देखिन्छ, सकारात्मक मूल्याङ्कनहरू गर्न सकिन्छ। दाके के भयो त, दाके वा ग्रामर चाहिँ हामीले यसरी प्रयोग गर्न सकिन्छ। नेपालीमा स्पष्टसँगले लेखिएको छ, भिडियो अन्तिमसम्म पज गर्दै यहाँहरूले हेर्न सक्नुहुनेछ है त। हवस् त, धन्यवाद। भिडियो मन परे लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। बाँकी फेरि फेरि पनि यस्तै भिडियो लिएर आइरहनेछु। हस् त, धन्यवाद।